नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले अन्तत वार्षिक क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको छ। यो क्रिकेट क्यालेन्डर सार्वजनिक गरिसकेपछि धेरै फ्यान्सहरू निराश भएका छन्। किन भन्दाखेरि टेस्ट नेसन राष्ट्रसँग अब नेपाल क्रिकेट टिमले धमाधम सिरिजहरू खेल्ला भनेर भनिएका थियो, तर क्रिकेटमा फेरि पनि त्यस्तै भएको छ। क्रिकेट सिरिजलाई लिएर समर्थकहरूले भनेका छन् कि हात्ती आयो हात्ती आयो फुस्स भनेको जस्तै फेरि पनि त्यस्तै भएको छ। पीएम कप बाहेक छैनन् घरेलु प्रतियोगिता, अन्तर्राष्ट्रिय सिरिजहरू प्रस्तावित मात्र छन्। खास किन यस्तो भयो र खास अपडेटहरू के के छन् यो बारेमा पुरै भिडियोमा अपडेट रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो क्रिकेट क्यालेन्डर हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासा, नेपाली क्रिकेट टिमको बारेमा के भन्नु छ, नेपाल क्रिकेट संघ क्यानको बारेमा के भन्नु छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले सन् 2026 को लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। दर्शकवृन्द, सार्वजनिक क्यालेन्डरमा मुख्य घरेलु प्रतियोगिता रहेको पुरुष पीएम कप जम्मा 24 दिनको हुनेछ भने कुनै पनि अन्तर्राष्ट्रिय सिरिजको टुङ्गो लागेको छैन। यहाँ यो कुराले गर्दा कहीँ न कहीँ नेपाली फ्यान्सहरूलाई चाहिँ निराश पक्कै पनि बनाएको छ। आइसिसीको नियमित प्रतियोगितालाई समेटेर बनाइएको क्यालेन्डरमा आफूले आयोजना गर्ने प्रतियोगिता र सिरिजको पछाडि ब्राकेटमा प्रस्तावित भनेर लेखिएको छ। यसले धेरै एक्साइटेड भएको नेपाली समर्थकहरूलाई निराश पक्कै पनि बनाएको छ। मलाई पनि निराश बनाएको छ भने तपाईहरूलाई पनि अवश्य पनि निराश बनाएको हुनुपर्छ। किन भन्दाखेरि ब्राकेटमा प्रस्तावित भनेर लेख्नुले यो जनाउँछ कि कुनै पनि देशहरूसँग अन्तर्राष्ट्रिय सिरिजको फाइनल भएको छैन, कुनै पनि सिरिज हामीले यो समयमा गर्छौँ भनेर एक्ज्याक्ट डेट सार्वजनिक भएको छैन। यो सिरिज भनेको चाहिँ हुन पनि सक्ने भयो, टिमहरू मानेको खण्डमा अन्य टिमहरू एभाइलेबल भएको खण्डमा हुन सक्ने भयो, नत्र भने नहुने भयो। यो कारणले गर्दा नेपाली फ्यान्सहरूलाई निराश त छँदैछ, नेपाली टिमलाई पनि यो गुड साइन भने होइन। यसको कारण यो हो कि अहिलेसम्म कुनै पनि सिरिजको टुङ्गो नलागेको प्रश्न हामीले यहाँ देख्न सक्छौँ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको छ। क्यानको तालिका अनुसार सन् 2026 को फेब्रुअरीमा भारतमा हुने आइसिसी टी20 विश्वकपमा नेपालको सहभागिता मुख्य आकर्षणको केन्द्रबिन्दु बनेको छ। त्योभन्दा अगाडि पनि सिरिज नहुने पक्का पक्की जस्तो देखिन्छ। कुनै स्टेट टिमसँग खेल्ने भनेर चाहिँ चर्चा अहिले भएको छ। मार्च महिनामा नेपालले घरेलु मैदानमा ओमान र युएईसँग आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को श्रृङ्खला खेल्नेछ। यो नेपालले राखेको होइन कि नेपाल त एउटा आयोजक हुनेछ, तर यो आइसिसीको नै प्रतियोगिता हो। दर्शक महानुभावहरू, तपाईँ नझुक्किनु होला, यो नेपाल क्रिकेट संघ क्यानले गर्ने होइन। यस्तै मे महिनामा पनि नेपालले घरेलु मैदानमै अमेरिका र स्कटल्यान्डसँगको लिग 2 को अर्को श्रृङ्खला खेल्नेछ। ओडिआई लिग 2 का खेल रहनेछ यो पनि। भने यही जनवरी महिनामा महिला टी20 विश्वकपको छनौट खेल घरेलु मैदानमा हुनेछ भने जुन महिनामा बेलायतमा हुने आइसिसी महिला टी20 विश्वकपको तालिका राखिएको छ। जुलाईमा महिला एसिया कपको तालिका तय गरिएको छ। यस्तै अप्रेल र मे महिनामा नेपाल ए टोलीको सिरिज समेत प्रस्तावमा राखिएको छ, प्रस्ताव गरिएको छ। दर्शक महानुभावहरू, यो पनि हुन सक्छ या सक्दैन भन्ने कुरा कुनै ग्यारेन्टी छैन, तर यसमा चाहिँ क्यानले गृह कार्य गर्ला आफ्नो ठाउँबाट। अन्य सिरिजहरूमा जुलाईमा नेदरल्यान्ड्स र अक्टोबरमा ओमानमा लिग 2 का खेलहरू हुनेछन्। दर्शक महानुभावहरू, त्यसै गरी वर्षभरि विभिन्न द्विपक्षीय सिरिजहरू पनि समावेश गरिने भएका छन्। यो नेपाल क्रिकेट संघ क्यानले आफ्नो क्यालेन्डरमा समावेश गरेको छ। अब घरेलु क्रिकेटको कुरा गर्ने हो भने वर्षको सुरुवात जनवरीदेखि नै पुरुष प्रधानमन्त्री कपको जिल्ला र प्रादेशिक छनौट सुरु हुनेछ। मार्चमा पुरुष प्रधानमन्त्री कपको राष्ट्रिय प्रतियोगिता आयोजना हुनेछ भने महिला प्रधानमन्त्री कपको राष्ट्रिय प्रतियोगिता मे महिनामा हुने जानकारी क्यानले गराएको छ भने नेपाली क्रिकेटको सर्वाधिक लोकप्रिय फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिगको तेस्रो संस्करण 2026 को अक्टोबर र नोभेम्बर महिनामा आयोजना गरिने तय पनि नेपाल क्रिकेट संघ क्यानले गरेको छ। क्यानले आफ्नो ग्रासरुट क्रिकेटलाई पनि प्राथमिकता दिँदै फेब्रुअरी र मार्चमा राष्ट्रिय विद्यालय च्याम्पियनसिप, अप्रेलमा वाइवाई अन्डर 19 राष्ट्रिय प्रतियोगिता र अक्टोबरमा अन्डर 16 गर्ल्स राष्ट्रिय च्याम्पियनसिप आयोजना गर्ने पनि जनाएको छ भने जुन, जुलाई र अगस्त महिनामा क्यानले लेभल 1 र लेभल 2 का कोचिङ कोर्सहरू गर्ने कार्यक्रम पनि राखेको छ। पिच क्युरेटर कोर्स र त्यसैगरी अम्पायरिङ कोर्स सञ्चालन गर्ने तालिका पनि नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको छ। हात्ती आयो हात्ती आयो फुस्स भनेको जस्तै यो उखान यहाँनिर ठ्याक्कै मिल्न पुगेको छ। किन भन्दाखेरि नेपाली समर्थकहरूले योभन्दा धेरै ठुलो क्रिकेट क्यालेन्डरको आशा गरेका थिए र यो वर्ष पनि क्रिकेट क्यालेन्डर जस्तो पहिला विगतमा हुन्थ्यो त्यस्तै नै सार्वजनिक भएको छ। यसले समर्थकहरू निराश बनेका छन्। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले विभिन्न टेस्ट नेसनसँग सिरिज खेल्ला, टेस्ट नेसनसँग सिरिजको प्रोग्रामहरू राख्ला, होम तथा अवेमा गरेर टी20 सिरिज होला, ओडिआई सिरिज होला, नेपाल क्रिकेट संघ क्यानले फिक्स गरिसकेको होला, तब मात्रै क्रिकेट क्यालेन्डर सार्वजनिक गर्न लागेको होला भन्ने कुराहरू धेरैजनाले गरिरहनु भएको अवस्थामा अन्तत क्यानले फेरि पनि त्यही पहिलाको नै विधि अपनाएर क्रिकेट क्यालेन्डर सार्वजनिक गरेपछि यति बेला फ्यान्सहरू निराश बनेका छन् र कतिपय फ्यान्सहरू त आक्रोशित पनि बनेका छन्। वर्षमा 20-24 दिनको 25 दिनको नेपाल प्रिमियर लिग एनपिएल गरेर के नेपाल क्रिकेट टिमले फड्को मार्न सक्छ, अगाडि आउन सक्छ, उत्कृष्ट जित हासिल गर्न सक्छ? त्यही आइसिसीले राखेको लिग 2 का खेलहरू खेलेर मात्रै त हुँदैन नि त, अन्य सिरिजहरू पनि खेल्न पर्यो। घरेलु क्रिकेटमा पीएम कप छ, त्यो पीएम कप पनि 24-25 दिन लगभग मानौ एक महिनाको नै छ। त्यसले चाहिँ नेपाल नेपालको क्रिकेटको भविष्य उजागर होला भन्न सकिँदैन भनेर धेरै फ्यान्सहरूले टीका टिप्पणीहरू पनि क्यानप्रति अहिले गरेका छन्। र दर्शक पनि अरू सबै कुरा त छोड्नुहोस्, नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टिमले अहिले भर्खरै विश्वकप खेल्न लागिरहेको छ, त्यो विश्वकपको लागि पनि केही तयारीहरू गरिरहेको भने पक्कै पनि देखिँदैन। यो क्रिकेट क्यालेन्डरमा नसमेटेर हुन सक्छ अथवा नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले भने अनुसार पनि नेपालले विश्वकप खेल्नु अगाडि कुनै पनि टेस्ट नेसन राष्ट्रसँग अथवा कुनै एसोसिएट नेसनसँग पनि सिरिज नखेल्ने जानकारी उनले गराइसकेका छन्। यो लाजमर्दो कुरा छ, किन भन्दाखेरि अन्य देशहरू हेर्नुहुन्छ भने नेपालभन्दा पनि कमजोर देशहरूले ठूला ठूला टेस्ट नेसन राष्ट्रहरूसँग सिरिज खेल्न लागिरहेका छन्, उनीहरूको सिरिज फाइनल भइसकेको छ। युएले आयरल्यान्डसँग सिरिज खेल्दैछ, इटलीले पनि आयरल्यान्डसँग खेल्दैछ, इभन अमेरिकाले पनि श्रीलङ्काको ए टिमसँग अभ्यास गर्दैछ। दर्शक महानुभावहरू, विश्वकप भन्दा अगाडि हाम्रो नेपाल यति राम्रो टिम, सबै विश्वभरि नै चर्चा कमाएको टिम, हाम्रो नेपाल क्रिकेट टिमलाई त अहिले मलाई जहाँसम्म लाग्छ विदेशी युट्युबरहरूले चाहिँ, विदेशी मिडियाहरूले चाहिँ हाई हाई गरेको मात्रै टिम हो कि मिडियाबाजी भएर टिम अगाडि आएको र चर्चा धेरै भएको टिम जस्तो लाग्छ। नत्र भने नेपाल क्रिकेट टिमले पनि टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्न पर्ने हो। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय टिमसँग सिरिज गराउनको लागि अन्य देशहरूलाई नेपालमा बोलाउन सक्थ्यो एउटा कुरा, र अर्को कुरा यति चर्चा कमाएको टिमले चाहिँ पछिल्लो समयमा उत्कृष्ट प्रदर्शन पनि गरिरहेको छ। यो टिमसँग चाहिँ कुनै एसोसिएट राम्रो टिमले चाहिँ सिरिज खेल्नको लागि के अस्वीकार गर्थ्यो होला त? भारतमा नै गएर तयारी गर्नुपर्छ भन्ने के छ? हुन त अब नेपालले विश्वकप भारतमा खेल्न लागिरहेको छ, त्यो कारणले गर्दाखेरि पनि भारतमा गएर सिरिज खेल्यो भने, त्यहाँ गएर अभ्यास गर्यो भने केही प्लस पोइन्ट हुन सक्छ भन्ने हो, तर त्यसले चाहिँ केही अर्थ राख्दैन। भारतको स्टेट टिमसँग गएर खेलेर नेपालले विश्वकपमा राम्रो प्रभाव पार्न सक्छ, राम्रो जित हासिल गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दा एउटा ठुलो टिमसँग सिरिज नै खेल्नु पर्छ। एसोसिएट नेसनको राम्रो टिमसँग पनि नेपालले सिरिजसम्म राख्न सकेको भए यो विश्वकपमा केही राम्रो आशा गर्न सकिन्थ्यो हामीले। र यसपटक पनि नेपालले जित्ला भन्नु त्यत्तिकै नै हो। अब अन्य देशहरूले चाहिँ यसरी भरपुर तरिकाले तयारी गर्दैछन्, विश्वकपको लागि सिरिज गर्दैछन्। एउटा राम्रो टिमसँग सिरिज गरे भने मात्रै नेपाल क्रिकेट टिम अथवा कुनै पनि टिमले विश्वकपमा जित हासिल गर्नको लागि त्यहाँ मद्दत पुग्छ। किन भन्दाखेरि त्यहाँ स्ट्रेन्थ थाहा हुन्छ होइन, स्ट्राटेजी थाहा हुन्छ, कस्तो तरिकाले रणनीति बनाउने भन्ने कुराहरूको सबै कुरा त्यहाँ थाहा हुन्छ र खेलाडीहरूलाई चाहिँ कुन ठाउँमा कुन खेलाडी फिट बसेका छन् भन्ने कुराहरूको सबै कुरा थाहा हुने भएको कारणले गर्दा सिरिज निकै नै महत्त्वपूर्ण थियो। सिरिज नहुने भन्ने कुराले चाहिँ यति बेला सम्पूर्ण समर्थकहरूलाई निराश पनि अहिले बनाएको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँ के भन्नुहुन्छ? क्यानले सार्वजनिक गरेको क्रिकेट क्यालेन्डरप्रति तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा लेख्नुहोला। र नेपाल क्रिकेट संघ क्यानले विश्वकप भन्दा अगाडि सिरिज नराख्नुलाई तपाईँले के भन्नुहुन्छ? तल कमेन्ट बक्समा उल्लेख गरिदिनु होला तपाईँको कमेन्ट। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।